चिसो चिसो सिरेटोमा खालो लाउँछ, डाकु हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। ओइ मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर, हजुरकै रानी हुन् जे भन्नुहोस् हजुर। ए लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेर्देऊ आँखा मारी, छम्किदेऊ पानी छम्किदेऊ पानी छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी। सान कान्छीले दिए त चानस, दिए त चानस, ल्याङफ्याङ ल्याङफ्याङ हान्ने थिए डानस, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार।
हेलो सबैजनालाई नमस्ते। आज चाहिँ नि हामी यो कुकुको होइन, कुकु रेस्टुरेन्ट हो सर यो।
हो सर।
कुकु रेस्टुरेन्टको चाहिँ नि त्यो माथि टपमा आएको छौँ कि। अनि आज हाम्रो कर्णाली प्रदेशको शान मान गहना होइन, जस अब भनौँ न लोक सङ्गीतबाट आफ्नो नामलाई उच्च बनाउँदै आउनुभएको हाम्रो लोकप्रिय गायक भनौँ न होइन। अब हाम्रो त अब हाम्रै मनमा हुनुहुन्छ जे भए पनि हाम्रो सर आदरणीय सुकदेव अधिकारीसँग फेरि मेरो भेट भएको छ। प्रायः हाम्रो सधैँ नै भेट भइरहेको छ यही ठाउँमा। तर आज चाहिँ स्पेसल अब एउटा सम्झना स्वरूप एउटा भिडियो बनाऊँ भनेर फेरि म यहाँ होइन, हामीले अब भिडियो बनाउने सरलाई मैले थोरै प्रस्ताव राखेको थिएँ, ओके भन्नुभयो सरले। अनि हामी त्यही अनुसारै यहाँ भिडियो बनाउँदैछौँ होइन। र उहाँलाई चाहिँ अब जस मेरो फेसबुकमा साथी हुने सबैजनाले चिन्नुभयो होला होइन। यदि कसैले चिन्नु भएको छैन भने पनि के अरे गीतहरू उहाँको चाहिँ नि कला होइन, उहाँले गाएको जुन उहाँले गरेको शब्द सङ्गीतहरू सर होइन, अनि गाएको शब्द सङ्गीतहरू बनाएको जुन एउटा के भन्छ त्यसलाई, ठ्याक्कै आएन कि, कला नै भनौँ न होइन एउटा, त्यसले चाहिँ अब सबै होइन नेपालीलाई अब चिनायो, तर मान्छे चाहिँ गुमनाम किन भन्ने चाहिँ उहाँको अब धेरै इन्टरभ्यूहरू पनि देखिएको छ होइन।
हजुर।
गीत हिट हुँदा पनि मान्छे किन गुमनाम भएको भन्ने कि, अब जस्तै अब तपाईँको गीतहरू करोड करोडमा धेरैवटा गीतहरू गाएको छन्, तर अहिलेसम्म जसरी अब अरू अरू गायकहरू अरू अरू कलाकारहरू चिनिनु भएको छ त्यसरी उहाँको नाम चाहिँ त्यति चर्चामा छैन। सो त्यो अनुसारले गर्दाखेरि अब हाम्रो सरलाई पनि होइन मनमा के लागेको कुराहरू हुनसक्छ, उहाँको गीतहरू पनि राम्रो राम्रो, तपाईँहरूले मान्छे चिन्नु भएको छैन भने पनि गीत त अब कसले बोलायो होइन, ए मेरो हजुर, छम्किदेऊ पानी जस्ता गीतहरू चाहिँ नि एकदमै हिट भएको थिए। यहाँ भाइ आएको भएर मैले चाहिँ एकछिन रोकौँ भनेको रोकिएन कि, त्यही छ। अनि अब त्यही हो, हामी चाहिँ अब दुई ड्युटीको भएर अब आज दसैँको दिनमा अब दसैँ आउँदैछ, दसैँ भित्रिसक्यो, आज 20 गते भइसक्यो होइन। सो अब सरले चाहिँ टिकट लिइसक्नु भएको रहेछ, मैले टिकट पाइराखेको छैन। अब प्लेनमा पनि अझ 2-3 दिनसम्म एकदमै प्याक छ र टिकट पनि एकदमै हाई होइन, 10,000भन्दा माथि भएको हुनाले अब मैले अब मसँग अर्को दाइ पनि हुनुहुन्छ, तर टिकट लिएको छैन। अब हेरौँ, अब राम्रो बसै पाए पनि अब घरमा जाने सोचमा छु म। सर चाहिँ टिकट लिइसक्नु भएको छ, उहाँको प्रोग्राम भएको भएर। त्यही हो, अब सरसँग कुरा भेट भयो होइन। अनि हजुरको करोड करोडमा त धेरै गीतहरू पुग्यो होला सर?
धेरै धेरै धन्यवाद छ सबैजनालाई। हाम्रो दिपेन्द्र सरको यो फेसबुकमा जोडिनु भएका साथीहरू सबैलाई मेरो नमस्कार छ। यहाँहरू सबैलाई बडा दसैँ 2081, त्यसै गरी शुभ दीपावली, छठ, नेपाल सम्बत जस्ता पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले गाएका गीतहरू थुप्रै यहाँहरूले धेरै रुचाइदिनु भएको छ, सुन्नु भएको छ, तर यो अनुहार फेरि कता कता नदेखे जस्तो मात्रै हो। यद्यपि मैले गाएको गीतहरू यहाँले रुचाइदिनु नै मलाई माया गर्नु जस्तो महसुस गर्छु मैले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कसले बोलाए पक्कै पनि यहाँले सुन्नु नै भएको छ, जो करोड क्लबमा केही सङ्ख्याका हिसाबले दोहोरी गीतहरू एकदम कम जाने गर्थे, त्यति बेला नै मैले गाएको त्यो करोड के अरे कसले बोलायो करोड क्लबमा पुगेको गीत हो। त्यसै गरी के भन हजुर छम्किदेऊ करोड क्लबमा छ, यहाँहरूले धेरै माया गर्नुभएको। अब दसैँ तिहारको माहौलमा छौँ हामी, दसैँ आइरहेको छ, यहाँहरूले धेरै रुचाइदिनु भएको आयो हो दसैँ आयो भन्ने गीत पनि मैले र अर्जुन सापकोटाले गाएको त्यो गीत पनि यहाँहरूले धेरै रुचाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बोल्दा मात्र तपाईँले अझै नचिन्नु हुनसक्छ, तसर्थ मैले गाएका केही गीतहरू एक एक क्लिक यहाँहरूको लागि।
एक एक क्लिक गर्नु पऱ्यो सर। हजुर, मैले पनि त्यो भन्न खोजिरहेको थिएँ, तर यहाँ मिल्छ कि मिल्दैन, हजुर मान्नुहुन्छ कि हुन्न त्यो सोचिराखेको थिएँ।
होइन, हामी गाउने मान्छे जहाँ पनि गाउँछौँ हामी।
हजुर,
Thank you so much.
हजुर,
चिसो चिसो सिरेटोमा खालो लाउँछ, डाकु हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, हे मेरो आँखा लोलायो, मेरो ज्यानै टोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। यो गीत धेरै रुचाइदिनु भएको। त्यसै गरी ओइ मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर, हजुरकै रानी हुन् जे भन्नुहोस् हजुर। यो गीत पनि उत्तिकै माया गरिदिनु भएको। हे लरक लरक लर्कने बनारसे साडी, बेला बेला फर्केर हेर्देऊ आँखा मारी, छम्किदेऊ पानी छम्किदेऊ पानी छम्किदेऊ पानी, धुलो उड्ने गरेर नाच्छिन् मेरी सानी। अत्यन्तै धेरै रुचाइदिनु भएको। अब एउटा गीत सान कान्छीले दिए त चानस, दिए त चानस, ल्याङफ्याङ ल्याङफ्याङ हान्ने थिए डानस, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार। यस्ता थुप्रै गीतहरू छन्। Thank you so much है Dipendra सरलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir. मैले स्पेसल तपाईँको यही गीत सुन्न चाहन्थेँ कि मैले होइन, अनि त्यो भएको भएर अब हाम्रो भेट त सधैँ नै भइरहेको छ होइन। अब हामी एउटा मित्रताको हिसाबमा, अब अलिकति एजको हिसाबमा, एउटा सिनियरिटीको हिसाबमा मभन्दा अलिकति अब 1-2 वर्ष 2-3 वर्ष होइन सर सिनियर भए पनि जो सब हाम्रो मन मोटो होइन, हाम्रो एउटा चाहिँ नि सम्बन्ध भनौँ न एकदमै नजिकको छ, हामी सधैँ भेटिरहेको हुन्छौँ।
एकदम एकदम।
तर अब मैले चाहिँ अब भेट्दै गर्दाखेरि म पनि अलिअलि यस्तो भनौँ न हिँडेको यताउता गरेको त्यो भिडियोहरू बनाइराख्ने मान्छे भएको हुनाले एउटा मेमोरी होस् भन्ने हिसाबले सरसँग पनि भेट भएको बेला म कहिले त्यो संयोग जुर्ला र होइन हामी सरको त्यो गीत सुन्ने, अनि मेरो चाहिँ फेसबुकबाट भनौँ न मेरो उसबाट कहिले सरको चाहिँ सुनाउन पाइएला भन्ने त्यो अपेक्षा थियो। सो आज मैले चाहिँ गीत गाउनुहोस् भन्न सक्ने अवस्थामा म ठ्याक्कै थिएन, किनभने हामी यहाँ अलिकति पब्लिसिटी ठाउँमा छौँ, त्यो भएर। तर पनि सरले अब मेरो मर्म बुझ्नुभयो होला सायद, सुन्न पाइयो, एकदमै खुसी छु। सरको चाहिँ के अरे अब आगामी दिन एकदमै उज्जवल रहोस् होइन। अब सरलाई सबैजनाले सपोर्ट त गरिराख्नु भएको छ आफ्नो ठाउँबाट होइन, अझै पनि तपाईँहरू पनि अब सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा छ। र सँगसँगै अब मैले पनि सरसँग अब ठ्याक्कै अहिले नै नभए पनि, किनभने अहिले त म आफै पनि जस नेपालमा पनि अलिकति कम समयमा छु र फाइनेन्सियल हिसाबमा पनि अलिकति अब भनौँ न होइन, सबै अब यही त हो मान्छेको अलिकति समस्या भइरहेको हुँदाखेरि सर र मेरो चाहिँ एउटा बरु ढिलै आउने तर अलिकति राम्रो प्रोजेक्ट ल्याएर आउने भन्ने एउटा समन्वय गरिराखेको छौँ। अब सरसँग मेरो त्यो चाहिँ कुरा भइराखेको छ होइन। सम्भवतः हामी एउटा चाहिँ अलिकति राम्रो अब छिट्टै सकेसम्म यदि मौका मिलेछ र समय सबै कुराहरू जुरेछ भने हामी छिट्टै पनि गर्न सक्छौँ र अलिकति टाइम लाग्न पनि सक्छ, हाम्रो पनि आउँछ, सर र मेरो अवश्य पनि आउनेछ। त्यही हो, एकदमै आभारी छु सर।
Thank you, thank you,
अनि अब र हजुरहरूलाई पनि अब धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ नि अब सर र मेरो जुन यो भिडियो राम्रो मानिदिनु हुनेछ यहाँहरूले, आजसम्म मैले बनाएको भिडियोहरूभन्दा सबैभन्दा यहाँहरूले चाहिँ धेरैचोटि हेरिदिनु हुनेछ, राम्रो मानिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अन्तिममा सरको केही छ त?
धेरै धेरै धन्यवाद। पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ, यो माहौल जुराउनु भयो, यहाँहरूसँग यसरी चाहिँ कुराकानी हुने, आफ्ना कुराहरू आफ्ना सिर्जनाहरू यहाँहरूको बिचमा पस्किने जुन मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हामी एकै ठाउँका हौँ। हामी दुवैजना जाजरकोट पुर्ख्यौली घर भए नि अहिले सुर्खेतै हुनुहुन्छ। हामी एकै ठाउँको, एकदम भावनात्मक हिसाबले पनि हरेक हिसाबले पनि एकदम नजिकका हामी मित्र। केही समय लगत्तै हामी दुवैजना, सरले पनि भन्नुभयो हाम्रो सहकार्यमा नि केही साङ्गीतिक कोसेलीहरू आउने नै छन्, यहाँहरूले तिनलाई पनि माया गर्नुहुनेछ। र फेरि पनि अन्तमा यहाँहरू सबैलाई बडा दसैँ, शुभ दीपावली, छठ, नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you, bye.